फुलिसकेको छ।
अलिक चाँडै आउँदो रहेछ।
अँ यो
त्यो गएन त्यो के अरे त्यो अग्ला प्रसाद भट्टाको चाहिँ तिमीले सम्झौता तिमीलाई दिएको रहेछ, यिनीहरूले चाहिँ सम्झौता गर्न आइदियो भने कहाँ छोरा राखेको छ? त्यो मान्नुबाट एउटा बाख्राको खोरको अनुगमन के अरे सम्झौता गर्न आएको थियो नि त माघमा आधारित कार्यक्रमको के, त्यो तिमीले कहाँ राखेको हो? नेक्स्ट माथि म्याजीमा गएको बेलामा हाम्रो गाउँको
आयो।
अहिले पनि डेरिङ गर्ने मान्छे
हाम्रो सरहरू त तल पो जानुभयो होइन, हामी त अब के गर्ने, उहाँहरू तल जानुभयो, हामी त
पैसा पछि 17,000 आयो भनेको थियो, एक पैसा देखाउनु होइन। म त भाइ के गर्नु त बिर्छ नि,
त्यो पनि गोठ खड्क्यो भने सर
हो।
पहिलो दिएको थियो।
मैले यहाँ दुईवटा फोटो खिचेको मलाई बनाउनु पर्ने मलाई पनि हुन्छ भनेर भन्नु सुरङ भन न यार, म केही होइन कि भन न के गर्छ भन्नु उता गएर भन है, पुष्पमाला मात्रै भन्छ पछि सहेर
बुढी
कहाँ कहाँ पछाडि
यस्तो खतरा देखेको छ है भिडियो पनि।
मोबाइलको सोचिन्छ भएन नि, वर्षमा चार
सोचिन्छ गरेर
के गर्ने, त्यो बोर्डले नयाँ किनेर पुरानो दियो मलाई जस्तो डबल बेडको चाहिँ मिल्दैन बोर्डो चाहिँ बुढीको
हामी पुग्ने अब त्यहीँसम्म, हामी पुग्ने चाहिँ अब त्यहीँसम्म है। टक्क यहाँ बोट त्यहाँ बन्दैछ।
बोर्ड मैले फेसबुकतिर
पुरै
अहिले यसो फेसबुकतिर यसो टिकटकतिर कमेन्ट
Paints gold on the
ठ्याक्कै यो चाहिँ गोठ खाएको।
अनि कतैको 1 घन्टा 2 घन्टा बाटो रहेछ त्यो त।
म चाहिँ यहाँ झर्न लाग्छु। यहाँ भिड छ है, त्यही अब भिडमा म नि अलिक डर लाग्छ है। त्यो यसरी चाहिँ समाएर ट्याक्क झरिरहेको छु। क्यामेरा टक्क लगाएर यस्तो गरेर यो चाहिँ पुरै पहिरो गएको भिर हो, कता टेक्ने के हो के थाहा छैन मलाई चाहिँ है। त्यसले गर्दा मलाई साथीभाइहरू खुट्टा हेर्नुहोस् त, टेक्ने ठाउँ यस्तो छ, अलिकति गाह्रै छ। मैले भिडियो चाहिँ नबनाउनु पर्ने रहेछ होइन, अलिकति भिडियो बनाएर मिस्टेक चाहिँ गए जस्तै छ। जसो तसो झरेँ म चाहिँ होइन। ल भिड छ हौ, तल चाहिँ पहिरो गएको ठाउँ होइन। ल ल जा ल, यस्तो ठाउँ छ पुरै पहिरो। ल ल है ल ल ल, हाम्रो साथीहरू चाहिँ टुप्पोबाट माथि झर्दैछ ऊ, त्यहाँबाट यसरी झर्दैछ ऊ।
ल भन्नु नि त, यो गाउँपालिका आर्गट गाउँपालिका भन्नु न।
हाम्रो अर्घट गाउँपालिका 1
क्यामेरा त्यसले दिइरहेको छैन। यो
मानबु धुन्चेतको माथि मुन्टले डाँडा चाहिँ हामी आज यो भेडागोठको अनुगमनमा छौँ।
हामी चाहिँ
हाम्रो अनुगमन टोली हाम्रो सरहरू हुनुहुन्छ 3 जना, हाम्रो सबिन सर, सुशान्त सर, एकजना सरको नाम चाहिँ अलिकति ठ्याक्कै मलाई थाहा भएन, उहाँहरू हुनुहुन्छ। यस्तो यस्तोमा झरिरहेको छ उहाँहरू चाहिँ। ल यसरी यस्तो टुप्पोबाट माथि त्यो पछाडिबाट चाहिँ यता पछाडिबाट यता चाहिँ बाटो छ, त्यही माथि ठ्याक्कै यो टुप्पोमा आइपुग्छ। टुप्पो फेरि तल झरेर यो बाटो हुँदै चाहिँ ट्याक्क ल यसरी झर्नुपर्छ है।
झ्याम्लिङको पानीको चाहिँ एउटा के थियो अरे नि त सर, पानीमा त्यो भनेको थियो कि मलाई एउटा बेला।
त्यो उतै तलै धेरै कहाँ कहाँ तल।
ल ए बबल बबल, यस्तो टुप्पो, यस्तो टुप्पोबाट यस्तो बबल यसरी झरिरहेछ।
देखाए सबै देखाए सर पो आउनु पऱ्यो। मेजर त हाम्रो अशोक सर हो नि यहाँको पत्रुको न। ल ल ल, अशोक सरलाई फेरि म भोलि गर्लफ्रेन्डले
ल बबल ल बबल बबल, हाम्रो शिव भाइ यस्तो खतरा है, यस्तो टुप्पोबाट बिस्तारै भाइ बिस्तारै बिस्तारै।
पास भयो ल। सानो मेरो क्यामेराम्यान खतरा देख्दै रहेछ, खतरा देख्ने रहेछ।
ल ठिक छ। ल अब चाहिँ यसरी होइन सबै टोली अगाडि पुगिसक्यो। अब हामी फेरि टक्क यस्तो लाएर देखाइदिन्छ, अब फेरि यसरी देखाइदिन्छ फेरि टोलीहरूले। ल ल ठ्याक्कै आइपुग्यो हामी चाहिँ होइन।
अर्को वर्ष भत्ता हाल्नुपर्छ भन्नु है।
सही भन ल।
जसको जसको पनि हुन्छ सर, यहाँको मानौँ न। यहाँ चाहिँ कति महिना बस्छ सर?
यहाँ त अब यो जेठबाट असोजसम्म यहाँ सबभन्दा छाएपछि यही हो।
यहाँ ल अब छोटो छोटो छ त्यसो हाम्रो पनि लिइदिनु यहाँ अब
पुरो बुट्टा जस्तो
अनि यो पल्टको भत्ता परेन सर, एउटा भएको तेल र भत्ता चाहिँ
ल ल सरहरू यता हेरौँ न तल ट्याक्क लाएर।
ल केही भिडियो हालिदिन्छु म तल गएर अब सरहरूलाई पनि देखाउँछु।
ल आइपुग्यो भनेर यसो हात हल्लाइदिनुहोस्।
हामी चाहिँ के ठाउँ के अरे ठाउँ रे यो
फेरि नाम बिर्स्यो।
खाएँ मैले मात्र भने त तपाईँले खानु भएको छ।
के भन्नुभएको थियो अरे
मुन्डुली डाँडा ल
मुडुली भनेर सम्झिनु मुडुली। ल यो भित्र हेर्नुहोस्, मान्छे बस्ने ठाउँ यहाँ चाहिँ। आउनुहोस् ल।
ल है। यहाँभित्र छिरिन सक्नुभयो सरहरू चाहिँ है।
यो ठाउँ चाहिँ चढ्नु लाग्यो यहाँ।
टक्क यहाँ चाहिँ मान्छे बस्ने ठाउँ हो। बारे च्याट्ट लाएर यसरी
वाल हेर्नु नि
च्याट्ट लाएर
मुड फ्रेस भइन्छ होला। यहाँ त आउँदैन भन्दा कहाँ आउँछ यार, सुशील भण्डारी पनि आउँछु भन्छ एकछिन।
यस्तो बवाल मान्छे त यतापट्टि वाल ठ्याक्क
मुख धोएर आउनु।
भित्र छिरेको
कलरफुल लागेको कलर
टक्क आइपुग्यो हाम्रो यो पुरानो अर्कै साथीहरूको गोठ हो। यो चाहिँ
5-6 वर्षपछि आउनु हुन्छ तपाईँ?
म 5-6 वर्ष भन्दा पनि 7-8 वर्ष भयो। म मलेसिया गएको मात्र 6 वर्ष भयो। अनि त्योभन्दा नि पहिला म गाउँतिर पनि खासै बस्थेन।
बाबुको मैले पैसा रोकेको थियो। भोलि म भने यहाँ बस्नु भयो कुखुराले गर्दा
कुखुरा नि हुन्छ यहाँ।
गोठालोहरू कम पाल्छ त मान्छेले।
यहाँ चाहिँ मान्छे भयो नि।
यो माथि चाहिँ गोठालोहरू आउँछ सुत्ने कि एक खाइको 80,000मा अब 1 लाख 80,000।
के हो यो स्याउ भनेर देखाउनु नि लाज लाग्ने हो रहेछ त्यो। के हो यो यस्तै
त्यसलाई के साह्रो दिन्छु नि, अफिस नगरी कहाँ गर्छ त्यसले?
पछि सलर के के दिन्छ
स्याउको बोट रहेछ परीक्षणको लागि चाहिँ होइन।
है, यसपालि दिन्छ।
उनीहरू त चोरै हो नि यहाँ।
कसले फेरि कोता रहेछ भाइ। ठिक छ
ब्ल्याङ्केट छ त है।
यो खेल काना
ठिक छ, स्याउको बोट रहेछ। ल आइवा, अब माथि मुन्डली डाँडा जाँदै हो हामी चाहिँ टपमा। लगभग 3110 हाई,
3110 छ
एकदम ठ्याक्कै 3110 छ यो मुन्डली डाँडाको टप चाहिँ।
सायद भन्दैन अब यो कति लाग्ने भन्दा नि मेरो आफ्नै बोट हो, आफैले गर्दा
मुन्डली डाँडा।
मुन्डली डाँडा भन्छ। यहाँबाट चाहिँ खतरै देख्छ।
लाउनु
अलिक मौसम चाहिँ क्लियर भएन कि
तलबाट आरुहरूबाट यहाँ ल्याउनु, आरू ढुङ्गे ल्याउनु भयो, ढुङ्गे यहाँ ल्याउनुको फरक पर्छ नि त। उहाँलाई हामी यहाँ हाम्रो ठाउँमा चाहिँ जस्तो बजारतिर कर्मचारीहरू होइन सबहरू सबै मोटरसाइकलमा आउँछ।
भरे।
अहिले कहाँ कहाँ स्याम्जरको गाउँ पुगिसक्यो। स्याम्जर घामहरू त्यहीँ देख्छ नि सबै आर्टिस्ट लगाएर उनी वाइहरू त्यहीँ देख्छ।
तपाईँ कहाँबाट बोल्नु? म दिनु तपाईँ कुरो कहाँ आउनु न, मैले भनेको चाहिँ के भन्नु को बोल्दा तपाईँ? कसलाई भन्नु तपाईँले? मलाई सम्पत्ति घरै भन्छ मलाई भने के गर्नु? तपाईँको मसँग त्यस्तो गर्ने तपाईँको
ल टपमा मुन्डली डाँडा आइपुग्यो हामीलाई टक्कै मुन्डली।
त्यहाँ हेर्नु कभरेज कस्तो छ। यो काठ मात्र बेच्ने एक नम्बरमा यति आएछ है। यो घेरो सबै
नेपालको धनी व्यक्ति पो हुन्छ हौ।
भालु आउँछ त्यहाँ, त्यहीँ हो भालु आउनु। भालुले हामी यति मान्छे देख्दैन, आक्रमण गर्छ। ए यो काठमाडौँ हेर्नु
आज बन्द रहेछ, गाडी नचले रहेछ, कराएन एउटा नि।
काठमाडौँ।
बन्द रहेछ आज, गाडी कराएन कि नत्र नेपाल बन्द रहेछ, नत्र टाँ टाँ टिटी कराउँथ्यो नि।
सोहन सर, सोहन सर पानी खाएर आराम गरेर भन्नु है। सम्झिने बाटो पनि राखिदिनु न म चाहिँ।
ल्याजा हाम्रो सलमान सरले के हो बनाउँदै रहेछ नि त यार, के हो यार यस्तो यार हाम्रो सलमान सर यार।
यो एउटा चाहिँ यो मायाको बन्धन रे क्या यो।
ए ए
जति यो माथि हाई जसले बनाउन सक्यो उसको चाहिँ जीवनको सम्बन्ध चाहिँ एकदम राम्रो सफल हुन्छ होइन।
ठिक ठिक, कोसिस गर्नुपर्छ कि म नि है।
यो संस्कार चाहिँ उता मुक्तिनाथमा छ नि, त्यहाँ चाहिँ एउटा ग्रहण छ, त्यहाँदेखि जति पनि पर्यटकहरू आउँछ होइन, उहाँहरूले चाहिँ सबैले चाहिँ यस्तो एउटा एउटा यस्तो ढुङ्गाको यस्तो खप्रा यस्तो चाङ बनाउँदै जान्छ क्या। त्यो त हजारौँ छ यहाँ यस्तो त।
होइन म त खाँदिनँ नि सर अहिले चाहिँ, होइन भन्दा
यो डाँडातिर यो चामल पिस्ने सानो के अरे गाई गोठ, भेडा गोठ, बाख्रा गोठ हुन्छ, पुरा घुमिरहन्छ क्या।
के गर्छ?
केटाहरू यहाँ माथि।
तर छिटो रहेछ।